हरेक कुराको हामी 2 वर्ष जति लगभग भइहाल्यो हामीले अर्काको घरबाट पानीहरू ल्याएर खाने गरेको। हामीलाई दिन्छु त भन्छ, अब दिन्छु कहिले दिने हो त्यो थाहा छैन। अब दिन्छु सधैँ हामी त्यहाँ गएर अफिस गएकै हुन्छु, हाकिमसँग भनेकै हुन्छु।
दुई चार घरमा छ, यतातिर छ हैन, यति दुई चार घरलाई नदिने हामीले अर्काबाट अहिले 6-7 वर्ष हामी बसेको यहाँ बसेको भइहाल्यो हैन। 6-7 वर्षसम्म हामी अर्काको धाराबाट ग्यालिनमा बोकेर खानु हैन कति दुःख हुन्छ अब हैन। खानेपानी त मेन मान्छेको स्वास्थ्यको लागि पानी नभई अरू के छ र हैन। पानी त पिउनुको लागि सबभन्दा स्वस्थ हुनु पर्यो हैन।
खानेपानीको साह्रै समस्या छ। धेरैचोटि हामी टोलवासीहरू अफिसमा धायौँ गयौँ, तर हाकिम साहबले त हुन त कुरो राम्रै राख्नु भएको छ, तर केही पनि त्यहाँबाट केही भएन, पहल भएन।
खानेपानी चाहिने सबैभन्दा हाम्रो टटकारो अहिलेको समस्या भनेको खानेपानी समस्या हो। जुन मेन लाइनको खानेपानी छ त्यहाँबाट फेरि दूरीको हिसाबले भन्नुपर्दाखेरि 40 मिटरको दूरीमा पनि छैन। 30-40 मिटर पाइप तानेर भयो भने त्यहाँको मान्छेले खानेपानी पाउँछ, त्यो खानेपानी पुग्न सकेको छैन। त्यो भावनाले सबैभन्दा अहिलेको मुख्य समस्या भनेको यहाँको चाहिने आर्सेनिकयुक्त खानेपानीबाट मान्छेहरूको स्वास्थ्य बिग्रिरहेको छ। त्यसैले यो खानेपानीको लाइन चाहिँ तुरन्त चाहिने जोडियोस् भनेर म नगरपालिका सम्बन्धित खानेपानी कार्यालय अन्य निकायहरूसँग पनि अनुरोध गर्न चाहन्छु।